INI पोडकास्टलाई माया गर्ने आदरणीय दर्शक एवं श्रोताहरूमा नमस्कार। आज पनि मैले एकजना फरक पात्रका साथ यहाँहरू सामु उपस्थित भएको छु, आलोक खनाल, जो कवि पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, साथै कानुनको विद्यार्थी पनि हुनुहुन्छ, लगायत थुप्रै विधामा उहाँ सशक्त प्रतिभाका रूपमा चिनिनुहुन्छ। आज चाहिँ उहाँका ती विविध प्रतिभामध्ये एउटा प्रतिभा लेखन क्षेत्रका कुरा गर्छौँ। बढी कविता पनि हामी सुन्ने गर्छौँ। आलोक सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ नि?
आरामै छ सर।
दसैँ कस्तो रह्यो यसपालि?
दसैँ राम्रै रह्यो सर।
तिहार आइपुग्न आँटो?
तिहार आइपुग्न आँट्यो, तिहारको तयारी चलिरहेछ, किनमेलमा व्यस्त छौँ सबैजना।
तिहार
यस्तै त हो सर।
कतिजना दाजुभाइ तपाईँहरू?
हामी 7 जना दाजुभाइ,
7जना दाजुभाइ, चेलीबेटी?
7 जना दाजुभाइ हामी, चेलीबेटी 3 जना, जम्मा हामी 10 जना।
ओहो, 10जनाको 10 2 12 जना भनौँ न अझ, होइन? यसरी जम्मा 10जना।
होइन, जम्मा 10 जना, 10 जना
ए, भनेपछि त टिका लगाउने कार्यक्रम त भव्य पो हुने रहेछ त है?
हो। हामी यस्तो छ सर, अब हामी सबै एकै ठाउँ भेला हुने अवस्था चाहिँ कहिलेकाहीँ मात्रै जुर्छ। हामी 3 ठाउँमा बसोबास गर्छौँ। हाम्रो एउटा परिवार सङ्खुवासभा बस्छ खाँदबारी, त्यस पछाडि अर्को एउटा सानो झुन्ड बस्छ काठमाडौँमा, त्यस्तो छ।
हजुर। ओके, एउटा झुन्ड फेरि इटरी।
अनि एउटा झुन्ड इटहरी बस्छ र हामी चाहिँ फरक फरक ठाउँमा टिका लगाउँछौँ। त्यो परिस्थितिले त्यस्तो हुन्छ, त्यस्तो गर्छ।
त्यस्तो गर्छ।
त्यसमध्येमा अब मदेखि माथिको दिदी, कान्छी दिदी भन्छौँ उहाँलाई, उहाँ चाहिँ अमेरिकातिर हुनुहुन्छ। त्यसो भइसकेपछि उहाँको टिका उतै हुन्छ। अब
कति रमाइलो क्या। यसपालि चाहिँ दिदी तपाईँकैमा आएर चाहिँ टिका लाउँछु, त्यो व्यवस्था गर्नुहोस् भन्दा त कति रमाइलो हुन्छ होला है।
त्यसो गर्दा पनि हुन्थ्यो होला, त्यो पनि बिस्तारै पालो आउला।
अब नेपालभित्रका सङ्घ सभा होस् अथवा काठमाडौँभन्दा पनि
हो, उता चाहिँ
अमेरिका बस्ने दिदीलाई चाहिँ यसपालि चाहिँ त्यतै आएर लगाउने विचार छ, मन छ, त्यो व्यवस्था मिलाइदिनुहोस् भन्दा त गजबै हुन्थ्यो होला।
हुन्थ्यो होला।
सरको नाम आलोक, यो हामी त नाम दुईटा तरिकाले राख्छौँ।
हजुर।
एउटा त्यही त्यो न्वारानमा राखेको नाम, अनि पछि चाहिँ होइन अलि राम्रो नाम राखौँ अथवा मनपर्ने नाम राखौँ भन्ने छ। यो नाम कसरी, यो पहिलेदेखिकै हो कि यो पछिबाट के हो सर?
अब यस्तो छ सर, यसमा चाहिँ मैले जान्दा चाहिँ मेरो नाम आलोक नै हो, तर चिनामा चाहिँ फेरि अर्कै छ।
हजुर।
तपाईँले भने जस्तै नारायणको नाम चाहिँ मेरो लोकमणि हो।
हजुर। ए, लोकमणि, गजब रहेछ है, लोकको मणि।
अनि लोकमणि, हजुर।
आहा।
तर बुवाले नै राखिदिएको नाम हो यो दुइटै। बुवा चाहिँ ज्योतिषी पनि हुनुहुन्थ्यो,
ए,
बुवा पण्डित पनि ज्योतिषी पनि। त्यस पछाडि चाहिँ तपाईँको माध्यमिक तहसम्मको टिचर पनि नेपालीको।
ओहो,
लामो समय उहाँले चाहिँ प्रधानाध्यापक भएर काम गर्नुभयो माथि खाँदबारीतिरै, खाँदबारीभन्दा नि अझै माथि लिङ्गममा बसेर, त्यो हिमाली भेगमा बसेर काम गर्नुभयो।
हजुर।
पछि 58 सालतिर हुनपर्छ उहाँ चाहिँ रिटायर हुनु भएर बस्नुभयो।
हजुर।
त्यस पछाडिदेखि चाहिँ बुवासँग बस्यो।
जे होस्, नाम आलोक भए पनि लोकमणि भए पनि निकै प्रसिद्ध, वास्तवमा चाहिने नाम भन्नु नि यो प्रसिद्धि कमाउने नामै रहेछ त।
अब हजुर, मलाई त्यस्तै लाग्छ।
त्यो नाम अनुसारको काम गरे जस्तो लाग्दैछ अहिले सुरुवात भएको छ।
अब यसो छ, त्यसमा नाम अनुसारको काम गर्न चाहिँ नाम भन्ने चिज चाहिँ पछि गएर मात्रै हुँदो रहेछ जस्तो लाग्छ मलाई केही हदसम्म। धेरै मान्छेले नाम चाहिँ पछि गएर मेरो नाम यो हो भनेर चिनाउँदाखेरि नाम र कामको सार्थकता लगभग बराबर बराबर जस्तो देखिएको भेटिन्छ। अब मेरो पनि सुरुवातै छ भन्नुपर्छ सर, सुरुवात छ।
सुरुवात छ है। त्यही त तपाईँलाई मैले अघि सामान्य परिचय गराउँदाखेरि एउटा कानुनको विद्यार्थी, वकिल पनि हुनुहुन्छ होइन सम्भवतः, त्यस्तै गरी प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
अब प्राध्यापन पेसाका पनि फेरि विभिन्न विषयका विभिन्न विषयमा तपाईँ आफै पनि दक्ष हुनुहुन्छ। अब यी सबै विषयमध्ये लेखनको क्षेत्रमा पनि हुनुहुन्छ, त्यसमध्ये आफूलाई रुचि लागेको चाहिँ अझ बढी मन परेको हुन्छ नि, मनले खाएको हुन्छ, त्यसप्रतिको लगाव हुन्छ, झुकाव हुन्छ, कतातिर छ
हो। मेरो वास्तविक झुकाव चाहिँ साहित्य नै हो सर। साहित्यमा पनि हजुर, साहित्यमा दुईटा विधालाई मैले अलिकति आफ्नो प्रायोरिटीमा राख्नुपर्छ भन्ने लाग्छ।
साहित्य हो? तर तपाईँ म्यानेजमेन्टको विद्यार्थी पनि त हो नि है?
हो, म्यानेजमेन्टको विद्यार्थी हो। भयो के भने म विश्व आदर्श कलेजमा पढ्दै थिएँ ब्याचलर, त्यो बेलादेखि लेख्न सुरु गरेको औपचारिक रूपमा, भनेको म चाहिँ अब साहित्यकारै हो है भनेर लेख्न सुरु गरेको चाहिँ त्यो बेलादेखि, तर अगाडिदेखि नै लेखियो।
हजुर।
लगभग 6-7 क्लासतिर बुवाले घरमा रामायण पढ्ने होइन, त्यस पछाडि चाहिँ श्लोकहरू भन्ने। अझै श्लोकमा अभ्यस्त चाहिँ म लगभग 5 वर्षदेखि नै हो।
ए
5 वर्षदेखि मैले चाहिँ दुर्गा सप्तशती चण्डी पाठ गरेको श्लोकमा, अनुष्टुप छन्दमा।
एहे
त्यस पछाडि गएर चाहिँ 8 वर्षमा व्रतबन्ध भएपछि मैले चाहिँ रुद्री पाठ गरेको, वेद पाठ गरेको। त्यहाँबाट छन्दमा अथवा चाहिँ यो साहित्य पनि केही हो भन्ने चाहिँ लगभग बसेको रहेछ दिमागमा। अनि पछि त्यो स्कुल स्तरीय कविता प्रतियोगिता हुँदा भाग लिने, यसो एउटा दुईवटा पुरस्कार लिने, यस्तै काम गरियो। पछि प्लस टूमा त्यति धेरै त्यो माहौल मिल्न सकेन। ब्याचलरमा आइसके पछाडि चाहिँ मेरो सङ्गत इटरीका कृष्ण विनोद लम्साल, रामप्रसाद खरेल, मनु मन्जिल लगायतका एउटा चाहिँ समूहसँग भयो। भइसके पछाडि अब ती साहित्यकारहरूसँग गफ हुने अनि त्यस पछाडि साहित्यिक किताबहरू पढ्ने गर्दाखेरि सबभन्दा सजिलो चाहिँ मलाई कवितामा काम गर्न लाग्यो त्यो बेला। अनि दिनभरि लेखेर बस्ने गर्न थाल्यो।
फुरे फुरे गर्ने,
दिनभरि लेख्ने,
फुर्नुपर्छ भन्छन् नि कविता अथवा कुनै पनि सिर्जना चाहिँ कुनै न कुनै कुराले चाहिँ आफूलाई प्रभाव पार्छ, कुनै न कुनै कुराले छुन्छ, अनि त्यस पछाडि चाहिँ फुर्छ पनि भन्ने गरिन्छ।
फुर्नुपर्छ फुर्नुपर्छ। हो हो। मलाई के लाग्छ भने यो चाहिँ यसमा दुईटा पाटो छ।
के हो यो?
एउटा चाहिँ त्यो बाई बर्थ नै आउने, एउटा चाहिँ साधना। यो दुईटाको कम्बिनेसन भयो भने अनि साहित्य हुन्छ, मलाई त्यो लाग्छ। झिल्को चाहिँ तपाईँको त्यो जन्मसिद्ध नै हो, भावना सबैसँग हुन्छ, तर यसलाई साहित्य बनाउनुपर्छ भन्ने झिल्को दिने चाहिँ त्यो जन्मसिद्ध दिन्छ।
झिल्को दिन्छ, त्यो झिल्कोलाई चाहिँ
अब कला भर्ने कुरा होइन, त्यसलाई
जस्तो मैले सरकै कुरा गरेँ भने तपाईँमा झिल्को आएको थियो,
मलाई त्यो लाग्छ
घरायसी वातावरण पनि त्यस्तै भयो, हुँदै हुँदै अनि पछि गएर चाहिँ साथी सङ्गीहरूको समूहहरूको त्यो पनि त्यस्तै मिल्यो, गर्दै गर्दै आयो।
मिल्यो र पछि सङ्गत पनि मिल्यो, त्यसो गर्दै आयो।
कसै कसैलाई चाहिँ साथी सङ्गी भए पनि अथवा त्यो झिल्को दिए पनि मलाई मन छैन भन्दा कहिलेकाहीँ चाहिँ फेरि त्यो निस्किँदैन होला जस्तो लाग्छ, त्यस्तो हुन्छ?
त्यो चाहिँ साधना हो सर। अब त्यो चाहिँ साधना हो, म के गर्छु भन्ने विषय हो क्या त्यो चाहिँ। झिल्को पनि छ,
इच्छा शक्ति अथवा म चाहिँ यो पाटोले लान्छु भन्ने पनि त चाहियो।
म यसलाई चाहिँ अलिकति अगाडि बढाउन सक्छु भन्ने कुरा चाहिँ साधनातिर आउँछ कि सर। त्यो चाहिँ निरन्तरता, साधना, अनि त्यसमा सोच्ने क्षमता, म त्योतिर कति समय दिन सक्छु भन्ने विषयले डिटरमाइन गर्छ त्यो चाहिँ।
निश्चय नै। ए भनेपछि दिनभरि दिनभरि लेखिरहनु भयो।
दिनभरि लेखेर टर्मिनल इक्जामहरू त फेल गर्ने नि सर।
ए रमाइलो पो रहेछ त। ए कविता मूलत बढी कविता विधा, कविता विधातिर तानिने, कविता लेख्ने, तर परीक्षा चाहिँ फेल।
हजुर। अनि तपाईँको अकाउन्टका चाहिँ हिसाब गर्न बिर्सिने, नगर्ने, होमवर्क नगर्ने होइन। लेखनाथ सरसँग भेट भयो भने अहिले पनि त्यो खालका गफहरू हुन्छन्।
ए अच्छा, रमाइलो रहेछ।
त्यसो गरेर साहित्य क्षेत्रमा अगाडि आइयो।
साहित्यमा पनि बढी चाहिँ कवितै हो कि के छ?
कविता लेख्न अप्ठ्यारो छ, तर अप्ठ्यारो भए पनि छोटो समयमा एउटा विषयमा काम गर्न सकिन्छ। जस्तो म यो विषयमा चाहिँ कविता लेख्छु भन्यो भने त्यो विषयमा कविता लेखिसक्न अथवा पहिलो ड्राफ्ट तयार गर्नको लागि 1-1.5 घन्टाको समय हो। अन्य विधामा चाहिँ के छ भने जस्तो कथा विधामा गयो, उपन्यासमा गयो, फिक्सनमा गयो भने चाहिँ त्यसमा चाहिँ कहिलेकाहीँ महिनौसम्म लाग्छ, वर्षौँसम्म लाग्छ कि सर एउटा ड्राफ्ट तयार गर्नको लागि। त्यही भएर छोटो समय रोजेको मैले चाहिँ।
पक्कै पनि श्रृङ्खला लामो हुनसक्छ, कविताको चाहिँ छोटो हुन्छ, अरू कथाको, निबन्धको अथवा उपन्यासको चाहिँ फेरि लामो पनि हुन्छ।
हजुर, हो, लामो हुन्छ।
अहिलेसम्म सम्झना छ, रेकर्ड राख्नुभएको छ, कति लेख्नु भएको छ भनेर कविता?
यति नै भन्ने चाहिँ छैन सर। अब त्यो कति चाहिँ के भयो भने लेखियो, लेखिसके पछाडि बिचमा एक्जाम दिनुपर्ने, बिचमा के गर्नुपर्ने, कहिले कता जानुपर्ने होइन, कहिले बसाइँ सर्नुपर्ने, यस्ता खालका त्यो उतार चढावहरू आएपछि ती कविताहरू हराए।
बढी चाहिँ
अब हराइसके पछाडि नि
खास गरी कवितामा पनि त्यो काव्य विधामा पनि थुप्रै छन्, त्यसमध्ये चाहिँ बढी रुचि चाहिँ के त? मुक्तकमा हो कि
मेरो चाहिँ कविता नै हो सर। अब मुक्तक गजल म लेख्नै जान्दिनँ। गजल लेख्नको लागि प्रयास गरेँ त यो
खण्डकाव्य महाकाव्यसम्म पुग्नु भएको छैन?
खण्डकाव्य महाकाव्यसम्म पुगेको छैन। पहिले नै एकचोटि एउटा झोक चलो लेख्छु भनेर बसेँ खण्डकाव्य। त्यस पछाडि यो गद्यमा लेख्दै गएँ, दिनभरि लेखेँ। बिहान खाना खाएपछि लेख्न बसेको बेलुका 5 बजेसम्म लेख्दाखेरि तपाईँको 48-49 पेजसम्म लेखेँ। लेखी त सकेँ, तर अब के लेखेँ लेखेँ भयो कि पछि, अनि त्यो हरायो पनि, त्यो छैन अहिले।
फुटकर कविता नै
फुटकर कविताकै श्रृङ्खला नै गयो, एउटा कविता लेख्यो अनि त्यस पछाडि फेरि त्यहीसँग जोड्यो खण्डकाव्य स्टाइलमा।
गइरहेछ। यहाँले लेख्नुभएको कविताहरू अहिले बुवा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा बित्नुभयो।
बुवा बित्नुभयो। तपाईँले लेख्दै गरेका कविताहरू, उहाँ नेपाली शिक्षक पनि, पण्डित पनि, ज्योतिषी पनि, विभिन्न विभिन्न क्षेत्रमा छोरोले लेखेको ती कविताहरू सुन्नुभयो?
हजुर,
तपाईँले लेखेका कविताहरू सुनाउनु भयो?
बुवाले सुन्नुभयो। बुवाले कसरी सुन्नुभयो भने सुरु सुरुमा चाहिँ छोराले पढिदियोस् नै भन्ने लाग्थ्यो, अन्य बाटोतिर नलागेर।
हजुर।
बुवा आफू पनि अलिअलि त लेख्नुहुन्थ्यो, तर यसरी मैले जसरी मेरो विधा नै यही हो अथवा म चाहिँ साहित्यकार नै बन्नुपर्छ भन्ने हिसाबले भन्दा पनि फुटकर कविताहरू बेला बेला लेख्नुहुन्थ्यो अनि लेख्दै जानुहुन्थ्यो। त्यसको प्रभाव छँदै थियो, मैले पनि लेख्दै गएँ। पछि मैले एउटा किताब प्रकाशन गरेँ, म देश भएको छैन भन्ने कविता सङ्ग्रह। त्यो प्रकाशन भइसके पछाडि मेरो चाहिँ जन्मदिनको अवसर पारेर इटरीमा लन्च गर्ने भयो। त्यो इटरीमा चाहिँ त्यसको परिचर्चा कार्यक्रम पनि राख्ने र त्यसको विमोचन पनि, गृह विमोचन पनि इटरीमा गर्ने भनेपछि त्यो कार्यक्रमको संयोजन चाहिँ कृष्ण विनोद लम्साल आदरणीय पत्रकार साहित्यकार उहाँले पनि गर्नुभयो। त्यस पछाडि विश्व आदर्श कलेजमा लेखनाथ घिमिरे सरले पनि गर्नुभयो। अनि विश्व आदर्श कलेजको हलमा चाहिँ मेरा कविताहरू बुवाले सुन्ने अवसर पाउनुभयो। त्यति बेला दधिराज सुवेदी सरले समीक्षा गर्नुभएको थियो, बिम्ब प्रतीकहरू खेलेका कविताहरू छन् भन्नुहुन्थ्यो। बुवाले त्यहाँ सुन्ने अवसर पाउनुभएको थियो।
त्यहाँ सुनिसकेपछि बेलुका भेटाउँदा चाहिँ केटोले गरेछ, गर्ने रहेछ भन्ने प्रतिक्रिया आयो कि कस्तो आयो?
हजुर। हो, अब यस्तो छ फेरि बुवाको बानी कस्तो थियो भने अहिले पनि बुवा एकैचोटि कसैलाई पनि माथि नपुर्याउने र कसैलाई पनि तल नझार्ने, जे छ नफुर्क्याइहाल्ने, जे छ चल्दैछ ठिकै छ भन्ने हिसाबले जानुहुन्थ्यो।
ए नफुर्क्याइहाल्ने के?
र बुवाले मेरो छेउमा तैँले राम्रै लेखिस् भनेर हतपति भन्नु भएन, तर अरू मान्छेहरूसँग चाहिँ कुरा गरेको यसो फाटफुट्ट सुन्दाखेरि आफूभित्र कोठामा भएका बेला बुवा बाहिर बसेर गफ गर्दाखेरि सुन्दाखेरि चाहिँ यसले पनि लेख्छ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो।
ओके, अब खास गरी कवितामा पनि के कस्तो धारलाई अथवा के विषयलाई बढी तपाईँले समात्नुहुन्छ?
मलाई चाहिँ सामाजिक यथार्थवादी भन्न अलिक रुचाउँछु म। पहिले मलाई समाजले घोच्छ क्या,
पक्कै पनि
समाजले घोच्छ,
हरेक मान्छेले समाज बुझेको छ भने चाहिँ समाजले गोज्छ नै।
समाजले घोच्छ, घोचिसके पछाडि यसलाई मैले एउटा फ्रेममा राखेँ भने कविता बन्छ भन्ने लाग्छ, अनि म लेख्न सुरु गर्छु। त्यसो गर्दा सामाजिक यथार्थवादी कविताहरू अलि बढी छन् मसँग।
ओके, आज तपाईँका कविताहरू भरपुर सुन्ने गर्छौँ।
हजुर।
सामान्यतया के भन्ने गरिन्छ भने आलोक सर, साहित्यिक कार्यक्रमहरू भयो भने चाहिँ मान्छेहरूको उपस्थिति अलिक कम हुन्छ। तुलनात्मक रूपमा अरू अरू कार्यक्रमको भन्दा साहित्यिक कार्यक्रमहरूमा मान्छेहरूको उपस्थिति न्यून हुन्छ।
हजुर।
अनि धेरै साहित्यकारहरूले आफ्ना मनका ती भावनाहरू पनि व्यक्त गर्न पाइरहेका हुँदैनन्, सुनाउने अवसर पनि प्राप्त गरिरहेका हुँदैनन् भन्ने त्यो भनाइलाई मैले आज चाहिँ चिर्दै तपाईँलाई आज बढीभन्दा बढी एउटा सानो समूहमा भेलामा प्रस्तुत गर्नुभन्दा यो
हो। हजुर।
यसमा प्रस्तुत गर्दा चाहिँ थुप्रै मान्छेहरूको मन मस्तिष्कमा पुग्ने, थुप्रै मान्छेहरूले सुन्न सक्ने अवस्था हुन्छ भन्ने मैले अनुमान गरेर आज चाहिँ तपाईँका कविताहरू सुनाउने र सुन्ने हामीले प्रयास गर्छौँ।
हो। हस्, धन्यवाद सर यसको लागि।
हजुर,
तपाईँले यहाँसम्म बोलाइदिनु भयो, यसका लागि फेरि पनि म तपाईँलाई अरे यो चाहिँ यस कार्यक्रमलाई म विशेष आभार प्रकट गर्दछु। र कवितामा जुन तपाईँले कुरा गर्नुभयो नि सर, यो उपस्थिति थोरै हुन्छ भन्नु पनि,
हजुर।
मलाई के लाग्छ भने हामी कुन समाजमा बसेका छौँ, हाम्रो समाजले के कुरालाई चाहिँ बढी प्रायोरिटीमा राखेको छ, बढी महत्त्व दिएको छ भन्ने विषयले अलिकति असर पार्छ कि जस्तो लाग्छ। किनभने कविता पहिलो कुरा थोरै मान्छेले मात्रै बुझ्न सक्छ भन्ने लाग्छ मलाई, किनभने हामीलाई त्यो शिक्षा दिँदै आइयो कि कविता सरल तरिकाले लेखिएन। पहिलो कुरा सबैको लागि बोध हुने गरेका कविताहरू कम भए। अब त्यसमा तपाईँ हामीले पनि पढेकै हो फर्सीको जरा, फर्सीको जरा कविता चारचोटि पढ्दा पनि बुझिएन भन्ने खालका विद्यार्थीहरू त्यो बेलादेखि अहिलेसम्म पनि छँदैछौँ। त्यस पछाडि आख्यान बढी बुझिन्छ भन्ने चाहिँ कविताले र कथाले उपन्यासले भन्ने कुरा एउटै हो, तर छिट्टो बुझ्न चाहिँ आख्यान सजिलो हुन्छ। कवितामा बिम्बहरू बढी प्रयोग भएको हुन्छ। एउटा पाटो त्यो छ
कविता त सामान्यतया हामी भन्ने गर्छौँ नि त, इलास्टिक जस्तो त हो नि सामान्यतया।
हो, इलास्टिक जस्तो पनि हो र इलास्टिक जस्तो होइन पनि, यो कङ्क्रिट जस्तो पनि हो,
त्यो पनि हो। कति तन्काउन सकिन्छ, कति धेरैलाई सूत्रात्मक हुने कुरा।
सूत्रात्मक हुन्छ यो।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि पनि एउटा हो। र अर्को कुरा चाहिँ कवितै अथवा साहित्य नै सुनौँ, साहित्यमै जाउँ, टाइम दिउँ भन्ने समय पनि अलिक कम पनि भएको हो कि जस्तो लाग्छ। किनभने मान्छेहरू अहिले हामी आफै पनि धेरैवटा काममा व्यस्त भएका छौँ।
निश्चय नै।
अनि अर्को कुरा मलाई के लाग्छ भने हाम्रो देशको अवस्था चाहिँ एउटा दुईवटा काम 8 घन्टा मात्रै काम गरेर हातमुख जोड्न नै समस्या हुन्छ कि जस्तो पनि लाग्छ। अब 8 घन्टा काम गरेर हातमुख जोड्न र बेसिक निड्स पुरा गर्नको लागि सहज भइदिने हो भनेदेखि अन्यमातिर दिमाग लान मान्छेले सक्छ कि सर? अब त्यो अवस्था एकदमै न्यून छ। अनि एउटै मान्छेले फरक फरक काम गरिराख्नु परेको छ। बिहान एक ठाउँ काम गर्ने, दिउँसो अर्को ठाउँ काम गर्ने, अनि फेरि दिउँसोको छुट्टी हुन पाएको छैन, फेरि अर्को काम सुरु गर्ने गरेर बेलुकासम्म गइसकेपछि उसले साहित्य, संस्कृति, भाषा, कला यतातिर समय दिन अलिक कम पाएको हो कि भन्ने मेरो बुझाइ हो।
हजुर, पक्कै पनि। हजुर, अब कविता सुनौ।
कविता चाहिँ मसँग योचोटि चाहिँ सबै कविताहरू मजदुरसँग सम्बन्धित छन्।
मजदुरका पीडा, व्यथा, समस्या
आजको बसाइलाई मजदुरका पीडा, व्यथा, समस्या के भयो भने आफूले पनि मजदुरी गर्नुपर्ने होइन, हरेक मान्छेले मजदुरी गर्नुपर्ने।
हरेक मान्छेले गर्छ।
अनि मजदुरी गर्दै जाँदाखेरि मजबुरी र मजदुरी दुईवटा वर्ड प्रयोग गर्छु म चाहिँ। मजबुरी पुरा गर्न मजदुरी गर्नुपर्ने हो कि जस्तो लाग्छ। अब मजदुरी गर्दाखेरि, मजदुर भएर काम गर्दै गर्दाखेरि, एउटा श्रमिक भएर काम गर्दै गर्दाखेरि समाजमा भएको क्लासलाई मैले पनि हेरेँ, जसरी कार्ल मार्क्सले हेरेका थिए, जसरी चाहिँ अन्य व्यक्तिहरूले समाजका वर्गहरूलाई हेरे, ती वर्गहरूमध्येमा श्रमिक वर्गको विषयमा चाहिँ एउटै मात्रै विषयमा काम गर्यो भने के हुन्छ भन्ने लाग्यो कि सर।
हजुर।
यो लाग्ने रोचक प्रसङ्ग के छ भने इनरुवामा चाहिँ एउटा पेशी थियो, एउटा मुद्दाको पेशी थियो। त्यहाँ जाँदै थिएँ, जाँदा जाँदै तपाईँको चित्रीबनादेखि अलिकति परतिर पुगेपछि दिमागमा आयो यो मजदुरको विषयमा मात्रै कविता लेख्यो भने के हुन्छ। अनि त्यो दिन त्यहाँनिर शीर्षक पनि आयो एउटा कविताको, तर अब उहाँ गइसकेपछि मुद्दाको फाइल हेर्नु थियो, त्यो शीर्षक चाहिँ बिर्स्यो, तर मजदुरका विषयमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा आइराखेको थियो। त्यसपछि मैले सबभन्दा सुरुमा यो नाइट ड्युटी भन्ने कविता लेखेँ कि सर। यो कविता चाहिँ कसरी लेखियो भने नि, यसको थोरै पृष्ठभूमि।
हजुर, पृष्ठभूमिमा जाउँ त।
म एलएलएमको क्लास लिन विराटनगर जाने, विराटनगर जाँदाखेरि मैले मेरो स्कुटी चाहिँ राख्ने ठाउँ कलेजको गेटभित्र राखेर जाँदा मलाई सजिलो, हराउँदैन होइन, सुरक्षित हुन्छ, त्यहाँ त गार्ड बसिरहेका हुन्छन्। बेलुका फर्केर आउँदाखेरि त्यो गार्ड चाहिँ 9 बजे राति एक्लै बसिरहेछ, अरू कोही छैन, सुनसान छ। त्यसपछि मैले यो कविता लेखेँ।
ठिक छ।
यो कवितामा छोरो तपाईँको चाहिँ सेक्युरिटी गार्ड गर्न जान्छ बेलुका अँध्यारो हुन लागेपछि।
अनि घरमा भएकी आमाले सम्झिन्छन्, घरमा भएकी आमाले छोरालाई सम्झिन्छन्। त्यसरी यो कविता अगाडि बढेको छ।
ओके ओके, सुरु गरौँ।
सुरु गरौँ सर? नाइट ड्युटी है यो चाहिँ, यसलाई नाइट ड्युटी 1 भन्दा हुन्छ, किनभने अर्को नाइट ड्युटी 2 छ।
ठिक छ।
यो सकिए, यो कविता पछि म त्यही कविता भन्छु।
ओके।
लाठी कोसेरो जुन भूत र तारा, लाठी कोसेरो जुन भूत र तारा, निस्किने समयमा छोरो निस्कियो। अँधेरीलाई छिनाउने खुकुरी बोकिस, अँधेरीलाई छिनाउने खुकुरी बोकिस भनेपछि छिनभरलाई भए पनि आमाको मन अडिन्छ। आमा सरसरी हेर्छिन् ड्युटीमा निस्कँदै गरेको बुटलाई, अरहरा देखिने सर्ट र पेन्टलाई, नाम्लाको फिता जस्तै लाग्ने पेटीलाई, नाम्लाको फिता जस्तै लाग्ने छोराका कम्मरमा बाँधिएको पेटीलाई। नाम्लो बाँधेर कम्मरमा अक्करको खर काट्न गएका उसका बा घरबाट निस्कँदा पनि आमालाई उस्तै लाग्थ्यो। अँधेरी रात र अक्करको भिर उस्तै लाग्छ आमालाई आज पनि। उति बेला भिरले खाएका बा सम्झन्छन् अनि भन्छन्, छोरा रातलाई पड्काउने बन्दुक दिँदैन तँलाई,
रातलाई पड्काउने बन्दुक दिँदैन?
बन्दुक दिँदैन तँलाई।
आमाको मन अलि ढुक्क हुन्थ्यो।
आमाको मन अलि ढुक्क हुन्थ्यो। छोरो सरकारको नुन खान नसकेपछि निजी कम्पनीको सुरक्षामा हिँडेको फुस्रो मुस्कान ओठमा ल्याउँछ। आमाले थाहा पाउँछिन्, खुकुरीले मात्रै दुश्मन काटिँदैन, गैर सरकारी सुरक्षाकर्मीलाई बन्दुक बोक्ने अधिकार छैन। छोरो निस्किएपछि बेतमास मन आँखामा छचल्किन्छ अनि सोध्छिन्, एउटी रातकी रानी ल्याइदिन पा छोराको जागर दिउँसोलाई सर्थ्यो कि?
धार्मिक छ है।
एउटी रातकी रानी ल्याइदिन पा छोराको जागिर दिउँसोलाई सर्थ्यो कि? यसपछि परैबाट निहाल्छिन् छोराको एक्लो बिछ्यौना। आमालाई रातैभर एक्लै छाडेर सेक्युरिटी गर्न गएको छोरो मालिकहरूको सुरक्षा गर्छ। न आमा जान्दछिन् न छोरो जान्दछ, रातैभर यिनलाई के को डर लाग्छ, के को डर लाग्छ। फेरि सम्झन्छिन्, लाछी गाँसेको टोपीले आँसुको शीत र मनको सिरेटो के छेक्दो हो? लाछी गाँसेको टोपीले आँसुको शीत र मनको सिरेटो के छेक्दो हो? फेरि त्यसै त्यसै शङ्का उठेर आउँछ, छोरो उभिएका बेला रात अझै अग्लो भयो भने, सुरक्षामा हिँड्दा हिँड्दै भूतको छाया पर्यो भने, हैट भूतभन्दा त मान्छे राक्षस छन्, आइलाग्यो भने आमालाई लाग्छ। अनि जति सम्झे पनि आमाको मन मान्दैन सर, अनि जति सम्झे पनि आमाको मन मान्दैन। अनि भन्छन्, आ है आयुका छोरालाई वायुले खाँदैन, छोरालाई वायुले खाँदैन।
आयुका छोरालाई वायुले खाँदैन। ओहो, राम्रो, असाध्यै राम्रो।
केही नचलेपछि के गर्ने त?
मन बुझाउने बाटो।
मन बुझाउने बाटो। छोरो त सेक्युरिटी गर्न गइहाल्यो, आमा एक्लै छिन् घरमा, ओछ्यान खाली छ।
नाइट ड्युटी 1 सक्यो, अब फेरि नाइट ड्युटी 2।
यो नाइट ड्युटी 1 सकियो।
यो सिनेमा बनाए जस्तै गरेर 1 2 3 4 यो कतिसम्म जान्छ सर?
अघिको नाइट ड्युटी हजुर हो, यस्तो भयो सर। यो नाइट ड्युटी 1 चाहिँ आमाको पर्सपेक्टिभबाट लेखियो, आमाले छोरालाई हेर्ने दृष्टिकोण जब ऊ चाहिँ ड्युटीमा गइसकेपछि।
पक्कै पनि।
दोस्रोमा चाहिँ श्रीमतीको दृष्टिकोणबाट जब श्रीमान चाहिँ नाइट ड्युटीमा जान्छ,
ओहो, कति गजब। ओके,
दिनभरि श्रीमती र श्रीमानको बिचमा चाहिँ एउटा कम्युनिकेसन हुन पाउँदैन, किन त्यहाँ त्यो बिचमा चाहिँ समाज छ, परिवार छ, के छ, धेरै खोल्न पाउँदैनन्।
धेरै खुल्न पाउँदैनन् अझ।
जब श्रीमान श्रीमती खोल्ने बेला हुन्छ, श्रीमान चाहिँ नाइट ड्युटी हिँडिहाल्छ।
हिँडिहाल्छ।
त्यस पछाडि श्रीमतीको भ्यूबाट यो कविता जन्मेको छ।
ओके ओके, सुनौँ, यो पनि सुनौँ।
जुन पनि मायालु खोज्न निस्कने, ताराहरू आकाशमा जिस्कने र पारिजात सौन्दर्य लिएर निस्कने यही बेला तिमी भने सूर्य उदाए झैँ ब्युँझन्छौ। अनि अन्तिम बस छुट्न लागेको यात्री वा सिमानामा दुश्मनको आक्रमण रोक्न निस्किएको सुरक्षाकर्मी झैँ निस्किहाल्छौ। कारखानाको कर्कश आवाज, सुपरभाइजरको चर्को स्वर सुन्नु पर्दा कति मिस गर्छौ होला है मेरा मायालु आवाजलाई।
आहा।
यता म तिमी निस्किएपछि मन थामेर मूल दैलो बन्द गर्छु। घरभित्र पस्दै गर्दा एक्लो रात र तिम्रो तस्बिर बाँकी हुन्छ मसँग। पल्लो कोठामा यो व्यर्थ संसारको प्रवचन सुन्दै गरेकी आमा तिम्रो पिर गरेर सोध्छिन्, कान्छाले टोपी त लायो नि, लाउनुभयो आमा भनिराखेर आफ्नो कोठाको एकान्तलाई चुकोल मार्छु। यो अन्धकारलाई अँगालेर कति बस्नु कान्छा, यो अन्धकारलाई अँगालेर कति बस्नु कान्छा। तिमी निस्किएपछि आँगनको बुढो रुखमा लाटी कोसेर कराइबस्छ। गर्भिणी गाई थलामा स्वाँ स्वाँ गरिबस्छे। बाटामा हुइकिएका मोटरसाइकलको आवाज निकै बेरसम्म सुनिन्छ। तिम्रो छुट्टी कहिल्यै मिल्ने होइन कान्छा, तिम्रो छुट्टी कहिल्यै मिल्ने होइन कान्छा।
आहा।
यसो कोल्टे फेर्छु, अलि पर आकाशमा एक्लो तारा उदाउँछ। मेरा आँखामा झिमझिमाइरहन्छ निकै बेर तिमीलाई बिर्सिएर। चाबो तारामै बिलाउनु पनि त ठिक होइन, तारामै बिलाउनु पनि त ठिक होइन। यता मेरो ओछ्यान कहाँ चाहिँ पल्टिन्छ। उता खोरमा आज त लामकाने पाठी रातैभर कराइरही। उता खोरमा आज त लामकाने पाठी रातैभर कराइरही। झर्को लाग्दो भयो कान्छा। अनि उमेर पुगेका पाठाहरू कराउँछन् त भनेर सुतिरहे। अनि उमेर पुगेका पाठाहरू कराउँछन् त भनेर सुतिरहे। रातैभर कान्छा मुसा भ्यायो कि क्या हो, अलिअलि मात्रै होइन च्या च्या। यो सृष्टिको सुन्दर आवाज पनि किन व्यर्थ लागेको मलाई। बिराला चटारिन्छन् उस्तै गरी झ्यालै छेउबाट हुची लानी यो कारखानातिर। आँखा झिमिक्कै गरेकी छैन कान्छा, आँखा झिमिक्कै गरेकी छैन। चार पाउ फालेर निदाउन पनि केही बेर चारै पाउ बाँधिने गरी तिम्रो अँगालोमा बेरिनु पर्ने रहेछ। चार पाउ फालेर निदाउन पनि केही बेर चारै पाउ बाँधिने गरी तिम्रो अँगालोमा बेरिनु पर्ने रहेछ। निकै बेर छटपटाइरहेपछि आफ्नै हात आफैसँग कसेर यसो लोलाउँदै थिएँ। उज्यालो भइ त गयो, रात काँचै भयो, मन कचल्टै रह्यो। कान्छा यो अन्धकारलाई अँगालेर कतिन्जेल बस्न सकिन्छ होला है, कान्छा यो अन्धकारलाई अँगालेर कतिन्जेल बस्न सकिन्छ होला है। यो चाहिँ श्रीमतीको हेराइबाट
हेराइबाट पक्कै पनि यथार्थ वास्तविकता छ।
श्रीमान। हजुर
अहिले अझ बढी मूलत तपाईँले भने जस्तै गरेर चाहिँ फ्याक्ट्रीहरूमा बढी काम गर्ने ती कर्मचारीहरूको पीडा व्यथा झनै झनै यस्तै यस्तै हुन्छ जस्तो लाग्छ।
हो, यस्तै हुन्छ। यो चाहिँ खास गरिकन मजदुरहरू, श्रमिकहरू, विभिन्न खालका श्रमिकहरूलाई नै श्रमिकलाई मूल बिन्दु मानेर फरक फरक तरिकाले हेरिएका कविताहरू छन् सर मसँग आज।
हजुर, कवितै सुनौँ जस्तो लाग्छ, गफ सुनौँ भन्दा पनि कवितै सुनौँ जस्तो लाग्छ सर।
कवितै सुनौँ सर।
कविता मार्मिक छन्, कविताले यथार्थ बोध व्यक्त गरिरहेको छ।
अब यसपछि मसँग डिपेन्डेन्ट भन्ने कविता छ सर।
डिपेन्डेन्ट भिसामा जाने भन्ने आशय हो।
डिपेन्डेन्ट भिसामा जाने आशय हो।
ओके ओके, गजब छ, शीर्षकै गजब छ जस्तो छ।
यसको थोरै अलिकति पृष्ठभूमि भन्यो भने अनि त्यसपछि कविता सुन्न मजा लाग्ला।
हजुर, ओके।
अहिले एउटा निम्न मध्यमवर्गीय परिवार छ, एउटा चाहिँ मध्यमवर्गीय परिवार छ अथवा चाहिँ उच्च वर्गको परिवार छ। निम्न मध्यमवर्गीय परिवार चाहिँ श्रमिक नै हो। मध्यमवर्गीय परिवारहरू केही इन्भेस्टर छन्, उच्चवर्गीय परिवारहरू श्रमिकमा ज्यादै कम छन्, उनीहरू मालिक भएर बसेका छन्। र निम्न मध्यमवर्गीय परिवारको मान्छेसँग क्षमता छ, उसले चाहिँ स्कोर ल्याउन सक्छ, पढेर जिपिए ल्याउन सक्छ। अनि उच्च वर्गकी जो चाहिँ यहाँ चाहिँ केटीको कुरा गरेको छ, कुमारीको कुरा गरेको छ, उच्च वर्गकी केटी कुमारीसँग चाहिँ मैले फेरि त्यो आरोप लगाउन खोजेको होइन, उनीहरू असक्षम छन् भन्न खोजेको होइन, उनीहरू अब्बल छन्, हरेक किसिमले अब्बल छन्। यद्यपि यो कवितामा चाहिँ ती कुमारीसँग अथवा ती केटीसँग चाहिँ, ती छोरी चेलीसँग चाहिँ त्यो स्कोर ल्याउने क्षमता छैन।
ती छोरी चेलीसँग
उसँग पैसा छ, जिपिए छैन, होइन?
छैन। अह।
राम्रो देश जानको लागि त अहिले जिपिए खोज्यो।
अह।
र हाम्रो देशको अवस्था के छ भने निम्न वर्गदेखि उच्च वर्गसम्मको युवा जति सबैलाई बाहिर जानु छ, यहीँ बस्नु छ, यहीँ बसेर केही गर्नु छ भन्ने भन्दा पनि एकचोटि बाहिर जानु छ जसरी भए पनि। अनि ती केटीले चाहिँ अफर गर्छिन् क्या त्यो केटालाई, त्यो केटालाई अफर गर्छिन्। त्यो केटोसँग चाहिँ राम्रो जिपिए छ, राम्रो चाहिँ स्कोर छ पढाइबाट, राम्रो सर्टिफिकेट छ, अझै भन्दा केटीसँग राम्रो पैसा छ। केटो चाहिँ म्यारिड छ, अब यहाँ केटो विवाहित छ। अनि त्यो केटोले त्यो डिपेन्डेन्टमा जानको लागि आफ्नै श्रीमतीलाई डिभोर्स दिनुपर्छ। अब डिभोर्स नदिकन उसलाई डिपेन्डेन्टमा लानु पाउँदैन।
अह।
अनि उसले त्यो केटाले चाहिँ आफ्नै श्रीमतीलाई सम्झाउँछ यो कवितामा।
ओके। लु गजब छ।
डिपेन्डेन्ट यसरी सुरु हुन्छ। अब आजसम्म अर्काकै भर परेर त आइएछ, आजसम्म अर्काकै भर परेर त आइएछ, आकाश नछेकिएर सिरानीमा झरी नपरोस् भनेर, अथवा निदाउन लोलाएका आँखालाई ताराहरूले नटिपुन् भनेर भगवानको भर परेर आइयो। आकाश नछेकिएर सिरानीमा झरी नपरोस् भनेर अथवा निदाउन लोलाएका आँखालाई ताराहरूले नटिपुन् भनेर भगवानको भर परेर आइयो।
अह।
चर्को सूर्य पसेर मन नउमालोस् भनेर पानी चढाउँदा चढाउँदै आमा बितिन्। हुरी आएर बन्धन चुडिएको छानो उडाउँदैन भन्ने त हाम्रै मन दह्रो बनाएर हो। धमिराले खाएको मूल खाँबो पनि रहन्छ या सकिन्छ थाहा छैन। सोचिरहेछु तिम्रो पेटको हाम्रो सपना कसरी जन्मेला, तिम्रो पेटको हाम्रो सपना कसरी जन्मेला पराईका जमिनको भरमा। छुट्टी माग्न ठिक्क परेका बा कसरी अस्ताउलान् पराईकै आँगनमा। कहिलेसम्म ओह्रालो लागिरहनु आफन्तका नजरमा। प्वाल परेका लाजहरू अब त छोपिन पनि छाडिसके। देश बन्ला र हाम्रा दिन आउलान्, खै कसको भरमा विश्वास गर्नु। हामीलाई भत्काएर मुलुक बिगार्ने हाम्रै मालिकहरू छन्, हामीलाई भत्काएर मुलुक बिगार्ने हाम्रै मालिकहरू छन्। अनि हामी कहिले बनाउँला? तिमीलाई एउटा कुरा भन्छु ल, स्वतन्त्रता खोज्न परदेश जाने सोचमा तडपिरहेछन् मैया साहेब। तिमीलाई एउटा कुरा भन्छु ल, स्वतन्त्रता खोज्न परदेश जाने सोचमा तडपिरहेछन् मैया साहेब। उनी सानातिना देश त जाँदिनन्, मसँग सानो मात्रै प्रमाणपत्र छैन। यहाँ पनि उनकै मजदुरी हो, यहाँ पनि उनकै मजदुरी गर्ने हो, उहाँ पनि केही दिन उनैका मर्जीको मजदुर बनाउला। सानी, यो पटक उनका कुरा मानौ मानौ भाछ, के गर्ने? मसँग तिमीलाई लिएर परदेश जाने सम्पत्ति छैन।
छैन। अह, सम्पत्ति छैन।
तिमी मलाई डिभोर्स देऊ, म उनलाई डिपेन्डेन्ट बनाउँछु। उताबाट फर्किएपछि यहाँका परनिर्भरताहरू सबै सबै टारौँला नि, हुन्न? उताबाट फर्किएपछि यहाँका परनिर्भरताहरू सबै सबै टारौँला नि, हुन्न भनेर सम्झाउँछ क्या सर।
आहा। तिमी मलाई डिभोर्स देऊ, म उनलाई डिपेन्ड दिन्छु।
म उनलाई डिपेन्डेन्ट दिन्छु।
आहा, कति गजब छ, कति गजब छ।
यो चाहिँ खेल सबै पुँजीकै हो सर, किनभने श्रमिक वर्गसँग त्यो क्षमता अहिले पनि विदेश जानुपर्दा, राम्रो देश जानुपर्दा बेहोर्नुपर्ने कम्तीमा पनि 15 लाखभन्दा माथि होइन, 25-30 लाखसम्म बेहोर्नुपर्ने क्षमता छैन। र त्यो क्षमता बटुल्नका लागि चाहिँ उनीहरूले आफ्नी श्रीमतीलाई डिभोर्स दिएर भए पनि दोस्रो बिहे पेपर म्यारेज गरेर जानुपर्ने र उहाँ गइसके पछाडि हो यो अवस्थालाई
यो अवस्था देखिरहेको छ, यो चलिरहेको परम्परा पनि छ।
छ।
यस्तै राम्रो कविता सुनौँ सर, कवितै सुनौँ, गफ भन्दा पनि कवितै सुनौँ।
कवितै सुनौ।
आज यो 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 श्रृङ्खला नै आज कवितामय बन्यो, अब बनाउनुपर्छ हामीले।
यो कविता चाहिँ बनाऊ। हजुर, हाम्रो देशको राजनीति नि सर
हजुर।
10 वर्ष माओवादी द्वन्द्वकालमा बित्यो, त्यसपछि सेना समायोजन भयो। सेना समायोजन भइसके पछाडि समायोजनमा परेका सेनाहरू जति थिए उनीहरू चाहिँ नेपाली सेनामा गइगए, बाँकी योद्धाहरू चाहिँ कहाँ गए त भन्दाखेरि ती फेरि श्रमिकै भएछन्। जसले वर्गीय चेतनाको लागि चाहिँ सङ्घर्ष गर्यो, जसले चाहिँ वर्गीय द्वन्द्वको लागि अन्त्य गर्नको लागि द्वन्द्व गर्यो, फेरि उनीहरू नै चाहिँ त्यही चपेटामा परेछन्।
वर्गीय द्वन्द्वको लागि, वर्गीय द्वन्द्व अन्त्य गर्नका लागि।
त्यो कवितालाई मैले राजनीति शीर्षक दिएर लेखेको छु। कविता यसरी बढ्छ सर।
हजुर।
बन्दुक बिसाउनु, वर्दी बिसाउनु, घर फर्कनु, परेड खेल्न जान्नेहरू घर फर्किए। बन्दुक बिसाउनु, वर्दी बिसाउनु, घर फर्कनु, परेड खेल्न जान्नेहरू घर फर्किए। राजनीति खेल्न आएन यिनलाई,
अहो, राजनीति खेल्न आएन।
आएन यिनलाई। गीत बिसाउनु, लय बिसाउनु, धुन बिसाउनु, आवाज गाउन जान्नेहरू घर फर्किए। राजनीति गाउन आएन यिनलाई, राजनीति गाउन आएन यिनलाई। वनको बाटोबाट यात्रा बिसाउनु, वनको बाटोबाट यात्रा बिसाउनु, क्रान्तिबाट जीवन बिसाउनु, शिविरबाट घर फर्कनु, जनवाद चलाउनेहरू घर फर्किए। राजनीति चलाउन आएन यिनलाई। जनवाद चलाउनेहरू घर फर्किए, राजनीति चलाउन आएन यिनलाई। उम्लदो रगत सेलाउनु, चम्कदो जोस सेलाउनु, शान्त भएर घर फर्कनु, शान्ति चाहिरहनेहरू घर फर्किए। राजनीति यिनको चाहना थिएन, राजनीति यिनको चाहना थिएन। राजनीति नजानेका योद्धाहरू घर फर्किएपछि देशले धेरै कुरा जान्न पायो। राजनीति नजानेका योद्धाहरू घर फर्किएपछि देशले धेरै कुरा जान्ने अवसर पायो। तर जसले उही पुरानै शैलीमा कारखाना चलाए, घर फर्किएका छापामारलाई यिनले मजदुर बनाए र आफू फेरि मालिक भए,
फेरि मालिक भए।
र आफू फेरि मालिक भए। यो कविता चाहिँ यसरी लेखियो र अहिलेको अवस्था पनि यही नै हो सर। जसले राजनीति गर्न जाने, जो चाहिँ त्यो 10 वर्षे जनयुद्धभित्र पनि राजनीति गर्न जान्दथे, उनीहरू अहिले पनि राजनीतिज्ञ नै हुन्,
माथिल्लो तहमा
माथिल्लो तहमा पुगेका छन्।
पुगेका छन्।
तर जसले चाहिँ राजनीति गर्न त्यो बेला पनि जानेनन् र खासमा मुलुक परिवर्तन गर्नुपर्छ भनेर वर्गीय सङ्घर्षबाट बाहिर निस्किनुपर्छ, समानता ल्याउनुपर्छ भनेर जसले चाहिँ सङ्घर्ष गरे, तिनीहरू चाहिँ ज्यानको आहुति दिए, बलिदान दिए, उनीहरू चाहिँ अहिले पनि फेरि पनि श्रमिकै हुन्।
त्यसको लागि ज्यानको आहुति दिए। श्रमिकै हुन्। गजब छ, एकदम एकदम यथार्थ।
त्यो अवस्था छ र त्यसलाई यो कविता लेखियो। यस्तै यस्तै कविताहरू छन् सर।
गजब छन्। यो कविता चाहिँ त्यो घटना घटिसकेका पछाडि, जस्तो तपाईँ अघि नाइट ड्युटी 1 र 2 लेख्नुभयो, त्यो त्यहाँ पुगेपछि तपाईँलाई त्यो खालको क्लिक गर भन्छ नि आजभोलि, क्लिक क्लिक भन्ने शब्द, त्यो क्लिक गरो
हजुर, यस्तो हुन्छ सर, अब कहिलेकाहीँ चाहिँ ठ्याक्कै त्यो दृश्य देखेपछि क्लिक गर्छ,
दृश्य देखेपछि। हजुर।
कहिलेकाहीँ चाहिँ कल्पनाले क्लिक गर्छ, कहिलेकाहीँ कल्पनामा यस्तो पनि भयो, यो पनि भयो भन्ने आउँछ। तर प्रायः चाहिँ यहाँ भएका कविताहरू चाहिँ दृश्य देखेर नै चाहिँ आएका कविताहरू देखिन्छन् छन्।
ओके।
जस्तै अब यो अहिलेको राजनीति भन्ने कविता, यो तिनै माओवादी योद्धाहरूलाई जति बेला चाहिँ जनवादी क्रान्तिमा लागेका थिए उनीहरूलाई नै देखेर लेखिएको हो।
हजुर।
किनभने एउटा समय द्वन्द्व बिसाइसके पछाडि चाहिँ माओवादीभित्रै पनि दुई तीनवटा क्लास सिर्जना भयो।
निश्चय नै।
एउटा श्रमिक वर्ग श्रमिकै रह्यो, अलिअलि जान्ने बुझ्नेहरू फेरि उनीहरू चाहिँ पुँजीपति धारतिरै, पुँजीवादी विचारधारातिरै अप्रत्यक्ष रूपमा गइरहेकै देखिन्छ।
माथिल्लो तहमा पुगिहाले।
माथिल्लो तहमा केही व्यक्तिहरू पुगे, उनीहरूको आफ्नै एउटा परिदृश्य छँदैछ।
पुगिहाले। ओके। अरू पनि कति छन् त यस्ता खालका छोटा मिठा कविता?
अर्को कविता बेल्चा सुनाउँछु सरलाई म।
बेल्चा, आहा, आहा। अघि यहाँले भने जस्तै श्रमिकका कथा व्यथा
यो चाहिँ श्रमिकको औजार हो
सँग सम्बन्धितै सबै कविताहरू छन्। हजुर।
छन्। बेल्चा चाहिँ श्रमिकको एउटा औजार हो।
एउटा श्रमिकले बेल्चालाई के देख्छ?
हजुर हजुर।
यो चम्चा हो धरती पस्कने,
यो चम्चा हो धरती पस्कने।
धरती पस्कने मजदुरलाई थाहा छ। उघाउँदा उघाउँदै डाँडो सिद्धियो, मधेस रित्तियो। मजदुरलाई थाहा छ, उघाउँदा उघाउँदै डाँडो रित्तियो, मधेस रित्तियो। जसले बिँड समायो र भुइँ पस्कियो, उसका हातमा ठेला उठे, दुखे, फुटे अनि झन् दुखे। जसले बिँड समायो र भुइँ पस्कियो, उसका हातमा ठेला उठे, दुखे, फुटे अनि झन् दुखे। मजदुरले पनि थोर बहुत अनुभव गरेको कुरा हो, धरती पस्कँदा देश दुखेको छ। तर देश मजदुरले पस्कने, गाडीमा लोड गर्ने र सीमा कटाउने होइन। तर देश मजदुरले पस्कने, गाडीमा लोड गर्ने र सीमा कटाउने होइन। अरू त अरू देश पस्किएपछि कसको कसको भागमा कति कति पर्छ यो पनि थाहा छैन मजदुरलाई। फगत यिनको काम माटो पस्कने हो, त्यो चाहिँ मातृभूमि हो। फगत यिनको काम माटो पस्कने हो र त्यो चाहिँ मातृभूमि हो। यो चाहिँ बेल्चा शीर्षकको कविता हो सर।
पक्कै पनि।
यसमा पनि मजदुरलाई मजदुर मजदुरै रहन्छ, तर उसले गरेको काममाथि चाहिँ अरू कसले कसरी खेल्छ भन्ने कुरा चाहिँ मजदुरलाई अहिले पनि थाहा छैन।
कसले कति खेल्छ, कसरी खेल्छ, पक्कै पनि, पक्कै पनि एकदम एकदम राम्रो।
कसले कति र कसरी खेल्छ भन्ने चाहिँ थाहा छैन। यो भयो बेल्चा शीर्षकको कविता।
हजुर
कसो गरौँ सर, अर्को कविता सुनौँ?
सुनौँ सर, एकदम कविता सुनौँ।
कवितै कविता हुने भयो होइन।
आज मैले यो कवितामय वातावरण।
यस पछाडि मसँग केही कविताहरू छन्। के छ भने नि सर, यी मजदुरहरूमाथि कविता लेख्दै गयो भने नि यसैभित्र हराइँदो रहेछ कि।
हजुर पक्कै पनि।
अब एउटा मजदुरको प्रेम सम्बन्ध सुनौँ। मजदुरले कसरी प्रेम गर्छ, कति बेला गर्छ, यो प्रेम कविता हो मजदुरको। यसमा एउटी महिला छिन् र एउटा पुरुष छ। उनीहरूले चाहिँ प्रेम गर्दाखेरि, विशेष गरी ती महिलाले प्रेम गर्दाखेरि कसरी चाहिँ श्रमिक हुन्, दुइटै श्रमिक हुन्।
उनीहरू दुवै श्रमिक हुन्। ओके ओके।
आजका कवितामा सबै श्रमिक हुन्छन्,
दुइटै श्रमिक, दुइटै श्रमिकको माया प्रेमको कुरा, माया प्रेम,
माया प्रेम छ। तर यसमा चाहिँ यसमा मालिक भन्ने शब्द प्रयोग भएको छ। यो मालिक चाहिँ त्यो पुँजीलाई इन्भेस्ट गर्ने मालिक होइन, श्रमलाई शोषण गर्ने हो, श्रमलाई शोषण गर्ने मालिक होइन।
उसको सँगै काम गर्ने पुरुष पात्रलाई सङ्केत गर्न खोजेको।
यो मालिक चाहिँ हाम्रो समाजमा चलेको मालिक के हो भने श्रीमतीको श्रीमान मालिक हो।
पक्कै पनि। मालिक, स्वामी।
मालिक, स्वामी, हजुर, यस्ता खालका शब्द प्रयोग हुन्छन् र यो कविताको शीर्षक चाहिँ मालिक राखेको छ।
ओके ओके। हजुर।
चाडबाड सकिएर मानिसहरूले शिलान्यास गर्न थालेपछि मनमा एउटा इँटा थपिएको छ। चाडबाड सकिएर मानिसहरूले शिलान्यास गर्न थालेपछि मनमा एउटा इँटा थपिएको छ। त्यो अरू कोही नभएर बुढीखापको नयाँ मानिस हो। यही इटहरीको बुढीखाप सर, बुढीखापको एउटा नयाँ मानिस हो, जसले साइकलको क्यारियरमा साह्रै हलुङ्गो गरी धरतीले सृष्टि बोके झैँ, बादलले पानी बोके झैँ, घामले प्रकाश बोके झैँ राखेर मलाई साइडमा लैजान्छ। ऊ मलाई बुढीगङ्गाको पुल तर्दै गर्दा भन्छ, ऊ मलाई बुढीगङ्गाको पुल तर्दै गर्दा भन्छ, सपना थिचिने गरी इँटाहरू नबोक्नु।
माया छ।
माया छ। सपना थिचिने गरी इँटाहरू नबोक्नु, जिन्दगी चिप्लिने गरी बाँसको सिँढी नटेक्नु,
कति मार्मिक छ।
एक बारको जुनीलाई सासै थुनिने गरी नखेल्नु केमिकलका बट्टाहरूसँग, सिमेन्टका बोराहरू घोप्ट्याउँदा उडी जाने धुलो जस्तो नउडाउनु मन। यस्तै के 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 भनेर सम्झाइरहन्छ। काम लगाउनेको त बेहोरै हुँदैन पो भन्छ, काम लगाउनेको त बेहोरै हुँदैन पो भन्छ। हुन पनि हो, ज्वरोले उठ्नै नसकेको समयमा घाम छुने तलामा मसला मुछ्न लगाउँछ त कहाँबाट हुन्छ बेहोरा। यही छ एउटा जसले मलाई ठेकेदारको कठपुतली बनेर ननाच्नु भन्छ। यही छ एउटा जसले मलाई ठेकेदारको कठपुतली बनेर ननाच्नु भन्छ। सयालमा बस्नु जिन्दगीसँग साह्रै दिक्क लागे, पिच्च थुकिदिनु साउजीको दिवालमा। अर्थोक त के नै सकिन्छ र जनमिस्त्रीले भन्छ। ठेकदारको कठपुतली बनेर ननाच्नु भन्छ, सयालमा बस्नु जिन्दगीसँग साह्रै दिक्क लागे, पिच्च थुकिदिनु साउजीको दिवालमा, अर्थोक त के नै सकिन्छ र जनमिस्त्रीले भन्छ। यस्तै यस्तै गरी दिन कटेपछि साँझमा फर्काएर छाडिदिन्छ आमाका आँखा अगाडि सकुशल मलाई। बादलबाट जसरी सजिलै ओर्लन्छ पानी उसै गरी, जसरी घामबाट ओर्लन्छ धरतीमा ज्योति उसै गरी सजिलोसँग ओर्लन थालेकी छु अचेल उसको साइकलको क्यारियरबाट माइतीका आँगनमा।
आहा, सँगै आओ जाओ।
आवत जावतसँगै घरिघरि त लाग्छ केही गरी यही मानिस मेरो मालिक भयो भने माइतीको आँगनमा कति सजिलै आफ्नी मायालुलाई ओह्रालेर जिम्मेवारी बोक्छ होला है
आहा, कति राम्रो।
भन्छन् यिनले। एक किसिमको अव्यक्त प्रेम जस्तो पनि,
अव्यक्त प्रेम जस्तो पनि मन नै खाइसको सँगसँगैको साथीलाई यसलाई पतिदेव बनाऊ, स्वामी बनाऊ, श्रीमान बनाऊ भनेर खाइसकेको छ पक्कै पनि।
तर मनमा नै हो यसलाई श्रीमान बनाऊ भन्ने हो खाइसकेको छ। यो कविता हो।
बडा गजब गजबका कविता आज सुन्दैछौँ हामी। यस्ता कविता सुन्दै सुन्दै गर्ने भने घन्टौँ बित्ने रहेछन्।
घन्टौँ बित्छ सर।
अब हामी कार्यक्रमको अन्त अन्त्यतिर आइपुगेका छौँ। अब चाहिँ सरको सम्भवतः एउटा कविता हामी सुन्छौँ होला।
हजुर, एउटा कविता मजदुरसँगै सम्बन्धित कविताहरू सुनौ।
हजुर।
मजदुरमै लेखेका कविताहरू हुन्। म तपाईँलाई मजदुरी गर्दाखेरि नि सर, मजदुर चाहिँ मरेपछि पनि थिचिँदो रहेछ भन्ने लाग्छ मलाई।
मरेपछि पनि थिचिँदो रहेछ।
थिचिँदो रहेछ, मालिक मालिकै हुँदो रहेछ मरेपछि पनि, र मजदुर पनि मरेपछि मजदुरै हुँदो रहेछ। यसमा
सामान्यतया मरेपछि त सक्यो भन्ने बुझिन्छ।
सकियो भन्ने बुझिन्छ, तर उसको अस्तित्व चाहिँ मजदुरै भइरहन्छ, मालिकको अस्तित्व मालिकै भइरहन्छ।
ओके, यो अर्को लाक्षणिक, अर्को प्रतीकात्मक छ, सुनौँ।
यो चाहिँ शीर्षक छ चिहान। मैले मर्नु अघि, यहाँ मजदुरै बोल्दैछ, मैले मर्नु अघि आफ्नो युनिटमा भनेको थिएँ मालिकहरूले यसरी कामै कामले च्याप्नु हुँदैन भनेर। म मर्नुमाथि शङ्का त लाग्छ, विद्रोहको दमन गर्ने गरेको दुर्घटना भयो, शङ्काकै भरमा बोल्नु पनि त भएन, मरियो त सकियो। मेरै भरोसामा बाँचेकी आमा थिइन्, कारखानाले उनलाई क्रिया खर्च दियो, चिहान घर बनाउन रकम दिएन। मेरै भरोसामा बाँचेकी आमा थिइन्, कारखानाले उनलाई क्रिया खर्च दियो, चिहान घर बनाउन रकम दिएन। मलाई यहाँ ल्याएर चिहान बनाइ गइन् आमा र गए केही साथीहरू। 2 साल जति म मरेकै दिन म माथिका झारहरू उखेल्न आमा आइन् र चिहान घरहरू हेरिराखेर फर्किन्। अरू चिहान घरहरू हेरेर आफ्नो चिहान बनाएको छैन, होइन, चिहान घर बनाएको छैन। त्यो नबनाइसके पछाडि अरूको कङ्क्रिट चिहान घरहरू सुन्दर सुन्दर देखेपछि आमाले आफ्नो चाहिँ भुइँमा गाडेको छोराको चिहान हेरेर उनी फर्किन्। यसरी फर्कँदा सायद उनी रुन्थिन्। दुर्भाग्यले छोरो मर्यो, चिहान घरसम्म बनाउन सकिएन भन्ने पिरले मुर्दा लिई आउनेले एक साल कुरा गरे। मेरी आमा पिरै पिरले बौलाइन् रे। अर्को साल आमाले सहर छोडिन रे। मैले पनि पिर गरे अलि दिन, अब त मरिन् होला आमा। आज 10औं वर्षपछि चिहानको माटोमा पलाएका झारहरू पन्छाउन कारखानाका मान्छेहरू आए। मेहनतले उखेली फाले जङ्गल। सुन्दैछु आज मालिक मरेछ, अब मेरो चिहानमाथि उसको चिहान घर बन्छ, त्यसको धुरीमा फुलहरू चढाइन्छ। मरेपछि पनि म दबिन्छु, दबिरहन्छु, मरेपछि पनि म दबिन्छु, दबिरहन्छु।
धेरै राम्रा राम्रा समाजमा जे घटना घट्छ अथवा समाजका वास्तविकतालाई यहाँले सम्बोधन गर्नुभयो कविता मार्फत भन्ने मेरो बुझाइ हो सर।
हजुर सर, हजुर
तर कविता भनेको आफ्नै खालको बुझाइ हुन्छ भन्छन् होइन।
हो,
रमाइलो कुरा के छ भने कवि अथवा स्रष्टाले एउटा भावनाले, एउटा विचारले, एउटा परिदृश्यले लेखेको हुन्छ, सृजना गरेको हुन्छ, बुझ्नेले पाठकले अर्को तरिकाले पनि बुझिरहेको हुन्छ।
अर्को तरिकाले बुझ्न सक्छ।
यो चाहिँ फेरि अचम्मको पनि छ।
हो
यो कविता यसरी लेख्दै जाँदाखेरि अब सङ्ग्रह निकाल्नुपर्छ, अगाडि नै एउटा सङ्ग्रह निकालेको चर्चा गर्नुपर्छ भने यी सबैलाई समेटेर अब फेरि सङ्ग्रह निकाल्नुपर्छ भन्ने योजनामा हुनुहुन्छ कि के छ?
हो, त्यो चाहिँ योजनामा छु पनि छैन पनि।
कस्तो यो छु पनि छैन।
छु किनभने मसँग एउटा सङ्ग्रह पुग्न पुग्न आँटेको छ। लगभग 40वटा जति कविताहरू पुगेपछि हामीलाई एउटा सङ्ग्रह पुग्छ भन्ने लाग्छ।
हजुर,
यो अर्थमा छु। अर्को अर्थमा छैन किनभने तयारी पुगेको छैन। तयारी किन पुगेको छैन? पहिलो कुरा त कविताको सङ्ख्या पुगेको छैन। दोस्रो कुरा चाहिँ कविता सङ्ग्रह नै निकालिहालौँ, कविता सङ्ग्रह नै लिएर बजारमा जाउँ भन्ने मनस्थिति पनि अहिले अलिक बनिहालेको छैन। अब यो मनस्थिति र परिस्थिति दुइटै मिलेका दिन कविता सङ्ग्रह निस्किन्छ।
पक्कै पनि निस्किन्छ, पक्कै पनि निस्किन्छ।
र योचोटिको कविता सङ्ग्रह निस्किँदाखेरि चाहिँ सम्भवतः मजदुरमै निस्किन्छ सर। 40वटा जति कविताहरू हुन्छन् र 40वटा जति कवितामा सबै मजदुरकैसँग मजदुरलाई नै केन्द्रबिन्दु बनाएर उसलाई फरक फरक धारबाट हेरेर कविता निस्किन्छ, कविता सङ्ग्रह निस्किन्छ।
गजब लाग्यो। हुन्छ सर, सरका धेरै राम्रा गजबका कविताहरू सुनियो, केही जीवनका केही थोरै कुराहरू पनि सुनियो। यहाँको यो महत्त्वपूर्ण समयको लागि इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार व्यक्त गर्दछ।
धन्यवाद सर, यहाँसम्म आएर आफ्ना कविताहरू, आफ्ना विचारहरू राख्ने अवसर जुटाइदिनु भयो। त्यसको लागि पनि सम्पूर्ण यो युनिटलाई नै धन्यवाद प्रकट गर्छु र मेरा कविताहरू चाहिँ सुनेर पाठकवर्गलाई पनि प्रतिक्रिया दिनको लागि पनि म यहीँबाट विशेष अनुरोध गर्छु र यति भन्दै म पनि बिदा हुन्छु सर। हस्।
हवस् त, यसका साथसाथै आजलाई यति नै, फेरि पनि हामी भेटाउने नै छौँ। अहिलेलाई गुड बाई, नमस्कार।